नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कृष्णचन्द्र नियुक्त, आइतबार सम्ममा मन्त्रिपरिषद विस्तारको सम्भावना। बनभोज खान जाँदै गरेको सरकारी जीप प्युठानमा दुर्घटना, दुर्घटनामा परी जीप चालकको मृत्यु। र बारबोरा क्रेसिकोभा फ्रेञ्च ओपनको फाइनलमा। अब समाचार विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सीताकुमारी पौडेलको बहुमतको आधारमा पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कृष्णचन्द्र नेपाली पोखरेललाई कांग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे गरी 31 जनाले समर्थन गरेका छन्। राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले साथ नदिए पनि स्वतन्त्र प्रदेश सभा सदस्य राजीव गुरुङले विपक्षीलाई साथ दिएपछि कांग्रेस नेतृत्वमा सरकार बनाउन बहुमत पुगेको हो। शुक्रबार प्रदेश प्रमुख सीताकुमारी पौडेलले बहुमत सहित मुख्यमन्त्रीमा दावी गर्न 24 घण्टाको समय दिए लगत्तै विपक्षी गठबन्धनका 31 जना नै उपस्थित भएर दावी गरेका थिए। शनिबार दिउँसो फेरि मुख्यमन्त्रीमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले पनि दावी पेश गरेपछि केही बेर किचलो भएको थियो। विपक्षी दलका 31 जना सांसदले प्रदेश प्रमुखको निवासमा धरना दिएका थिए। कांग्रेस र जनमोर्चाले केन्द्रमा जस्तै असंवैधानिक काम नगर्न प्रदेश प्रमुखलाई चेतावनी दिएका थिए। कोरोना संक्रमणका कारण सरकारले गरेको निषेधाज्ञाको एक महिनाको समयमा देशभर बलात्कार, महिलामाथि यौन शोषण र महिला हिंसाका 200वटा घटना भएका छन्। एक महिनाको अवधिमा महिला पुनर्स्थापना केन्द्र आरेक ओरेक नेपालले गरेको अनुसन्धानमा 200 लैङ्गिक हिंसाका घटना भएको थाहा भएको हो। केन्द्रका अनुसार लैङ्गिक हिंसाका 200 घटनामध्ये 24% अर्थात् 47 जना महिला तथा बालबालिकामाथि यौनिक हिंसाका घटना घटेका छन्। केन्द्रका कार्यकारी निर्देशक लुभराज नेउपानेले सिङ्गो मुलुक कोरोना महामारीतर्फ लक्षित भइरहँदा महिला तथा बालबालिकामाथि हत्या, यौन शोषण र बलात्कार जस्ता घटना घटिरहेको बताउनुभयो। केन्द्रका अनुसार यसै साता मात्र 3वटा यौनजन्य हिंसाका घटना घटेका छन्। सुर्खेतको गुर्भाकोट गाउँपालिका 9मा एक किशोरीमाथि मन्जुरी बिना मदिरा सेवन गरी यौन दुर्व्यवहार गरेको, बाँकेकी 22 वर्षीय महिलाको दाइजोमा मोटरसाइकल नपाएको निहुमा परिवारकै सदस्यबाट हत्या भएको घटना जानकारी आएको छ। यस्तै लमजुङको राइनास नगरपालिका 9 मोहरिया स्थित विद्यालयमा अध्यापन गर्ने शिक्षकले 14 वर्षीय एक किशोरीलाई पटक पटक बलात्कार गरेको घटना सार्वजनिक भएको छ। उक्त घटनालाई कमजोर बनाउन किशोरीलाई नै विभिन्न लाञ्छना लगाएर दोषी देखाई प्रहरीमा समेत उजुरी दर्ता गर्न अवरोध आएको केन्द्रले जनाएको छ। बनभोज खान गएको कोष तथा लेखा नियन्त्रण कार्यालय प्युठानको सरकारी कार दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। कार्यालयको घ 1 झ 5 नम्बरको कार दुर्घटनामा दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 का अन्दाजी 26 वर्षीय प्रकाश आचार्यको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। चालकको घटनास्थलमै मृत्यु भएको हो। कार मल्लरानी गाउँपालिका 4 स्थित पर्यटकीय क्षेत्र मल्लरानी नजिकै दुर्घटना भएको थियो। मल्लरानीबाट फर्किने क्रममा ओह्रालोमा दुर्घटना भएको प्रहरी निरीक्षक देवी प्रसाद गैरीले जानकारी दिनुभयो। कार सडकबाट करिब 100 मिटर तल खसेको स्थानीय रामचन्द्र केसीले जानकारी दिनुभयो। शनिबारको दिन कर्मचारी घुम्नका लागि मल्लरानी गएको बताइएको छ। प्युठानमा गत महिना पनि गुल्मी प्रशासन कार्यालयको सरकारी गाडी दुर्घटना भएको थियो। नेपाली कांग्रेसका नेता तथा नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले अर्घाखाँची जिल्लामा 25 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। कोरोना रोगको महामारीमा जिल्लामा बिरामीको संख्या बढ्न थालेपछि कांग्रेस महाधिवेशन प्रतिनिधि तथा चिकित्सक संघका पूर्व अध्यक्ष श्रेष्ठले 12वटा oxygen concentrator machine, mask, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री प्रदान गर्नुभएको हो। 3 गाउँपालिका र 3 नगरपालिका गरी 6वटा स्थानीय तह रहेको जिल्लाका 6वटा स्थानीय तहलाई 2वटा अक्सिजन कन्सन्ट्रेटर मेसिनका दरले 12वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन प्रदान गरिएको नेता श्रेष्ठले बताउनुभयो। स्थानीय सरकारले निर्माण गरेको कोभिड अस्पतालमा अक्सिजनको कमी हुन नदिन र बिरामीको उपचारका लागि सहजता होस् भनेर स्वास्थ्य सामग्री प्रदान गरिएको उहाँको भनाइरहेको छ। डाक्टर श्रेष्ठले पठाएका स्वास्थ्य सामग्री प्रत्येक पालिकामा पुगेर हस्तान्तरण गरिने नेपाली कांग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल मुस्कानले बताउनु भएको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 3384 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8506 जनाको PCR परीक्षण गर्दा 2382 जना र 5988 जनाको एन्टिजेन परीक्षण गर्दा 1200 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म PCR विधिबाट 6,06,778 जनामा संक्रमण पुष्टि भइसकेको छ भने एन्टिजेन विधिबाट 19,757 जनामा संक्रमण देखिएको छ। नयाँ संक्रमित मध्ये काठमाडौँमा 391, ललितपुरमा 130 र भक्तपुरमा 77 जना रहेका छन्। यही अवधिमा थप 6,295 जना संक्रमण मुक्त बनेका छन्। नेपालमा कुल संक्रमित मध्ये 5,27,111 जना निको भएका छन्। देशमा निको हुने दर 86.9% रहेको छ। पछिल्लो समय नयाँ संक्रमित भन्दा निको हुने दर बढिरहेका कारण सक्रिय संक्रमितको संख्या घटेर 71,301 पुगेको छ। यही अवधिमा थप 61 जनाको मृत्यु भएको छ। नेपालमा 8,366 जनाको मृत्यु भइसकेको छ। नेपालमा मृत्युदर 1.6% रहेको छ। सैनामैना दलित उत्थान समितिको अगुवाईमा नगरभित्रका विभिन्न वडामा रहेका दलित समुदायका विपन्न परिवारलाई राहत वितरण गरिएको छ। निषेधाज्ञाका कारण दैनिक ज्यालादारी गरी गुजारा गर्ने परिवार अहिले अप्ठ्यारोमा परेको भन्दै संस्थाले सहयोग अभियान मार्फत दैनिक उपभोग्य वस्तुहरू सङ्कलन गरेको थियो। ती राहत सामग्री सैनामैना नगरभित्रका विभिन्न वडाका करिब 60 घर परिवारलाई वितरण गरेको संस्थाका सैनामैनाका नगर अध्यक्ष सुरज बरालले जानकारी दिनुभयो। संस्थाले सहयोग अभियान सञ्चालन गरी विभिन्न वडा शाखा कमिटिको सहयोग र देशभित्र तथा बाहिर रहेका मनकारी व्यक्तिहरूको सहयोगमा राहत सङ्कलन गरी वितरण गरिएको उहाँले बताउनुभयो। राहत सामग्रीमा चामल, दाल, आलु, प्याज, नुन, तेल र दैनिक उपभोग्य खाद्यान्न रहेका छन्। खाद्यान्न वितरण पश्चात अध्यक्ष बरालले आर्थिक अवस्था कमजोर भएका विपन्न समुदाय नगरभित्र धेरै भएकाले वास्तविक गरिब समुदायको पहिचान गरी तत्कालै राहतको अनुभूति दिलाउन स्थानीय निकायसँग माग समेत गर्नुभयो। संस्थाका महासचिव सन्तोष परियारले संस्थाले दलित समुदायको हक अधिकार र समस्यामा सधैँ लागि परेको भन्दै आवश्यकता हेरिकन सहयोगको अभियान निरन्तर गरिने जानकारी दिनुभयो। मानिसमा सकारात्मक सोच्न र आशावादी हुन प्रेरित गर्ने उद्देश्यका साथ गीतकार दिनेश खड्काले उज्यालो नामक गीत बजारमा ल्याउनु भएको छ। नेपालीहरूले जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्छन् र त्यसका लागि अझ सङ्गीतले शक्ति थपोस् भनेर गीत ल्याएको गीतकार खड्काले बताउनुभयो। अहिले कोरोनाका कारण आफन्त तथा प्रियजन गुमाउन परिरहेको विकराल अवस्थामा मानिसमा ऊर्जा भर्न तथा अन्य समयमा समेत शब्द सङ्गीतको माध्यमबाट मानिसमा आशा जगाउन सकियोस् भनेर नै गीत तयार पारेको उहाँको भनाइरहेको छ। गीतकार सङ्गीतकार विजय सापकोटाले सङ्गीत संयोजन गर्नुभएको छ। उहाँले नेपालीमा आत्मबल बढाउन सङ्गीत महत्त्वपूर्ण माध्यम बन्न सकोस् भन्ने विश्वास व्यक्त गर्नुभयो। गीतमा प्रिया भण्डारी, विजय सापकोटा र किशोर थापाको स्वर रहेको छ। युफोनिक स्टुडियोले तयार पारेको गीतको अडियो रेकर्ड तथा सम्पादन नरेश पाण्डेले गर्नुभएको छ। लाइभ एजुकेसनको प्रस्तुति रहेको म्युजिक भिडियो भने गीतकार खड्काको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। मानवीय सेवा भावका साथ अघि बढेको साझा प्रयास अभियान कपिलवस्तु कोरोना कहरसँगैको लकडाउनका बीच सामाजिक कार्यमा सक्रिय बन्दै गइरहेको छ। अक्सिजन अभावका कारण कसैको पनि मृत्यु नहोस्, स्वास्थ्य सामग्री अभावमा कुनै पनि बिरामी उपचारबाट वञ्चित हुन नपरोस् र लकडाउनको प्रभावले कोही भोकै बस्न नपरोस् भन्ने नाराका साथ साझा प्रयास अभियान सञ्चालनमा रहेको अभियानका संयोजक रवि ठाकुरले जानकारी दिनुभयो। साझा प्रयास अभियान र ANTA को सहयोगमा जिल्लामा यो अभियान सञ्चालित रहेको छ। अभियानले दिनको दुई पटक कपिलवस्तु नगरपालिकाको अतिथि गृहबाट निशुल्क खाना तथा खाजा र बहादुरगञ्ज अस्पतालको क्यान्टिनबाट निशुल्क खाना तथा खाजा वितरणको व्यवस्था मिलाएको छ। संयोजक ठाकुरले अभियानले बिरामी र बिरामीका कुरुवासँगै फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी एवं सञ्चारकर्मीहरूलाई समेत निशुल्क खाना नास्ताको व्यवस्था गरेको बताउनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। पछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारी रोकथामका लागि सर्वपक्षीय संयन्त्र निर्माण गर्नुपर्ने कुरामा सरकारवालाहरूले जोड दिएका छन्। राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी प्रदेश परिचालन समितिले बुटोलमा आयोजना गरेको सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रममा कोरोना नियन्त्रणका लागि सर्वपक्षीय संयन्त्र निर्माण गरेर महामारी रोकथामका लागि पहल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव टोप अस्लामीले सरकारले कोरोना महामारी रोकथामका लागि पर्याप्त काम गर्न नचाहेको भन्दै जनताको स्वास्थ्यमा खेलबाड गर्ने अधिकार कसैलाई नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य वामदेव छेत्रीले कोरोना महामारी नियन्त्रणका लागि सबै राजनीतिक दल र नागरिक समाज सहित मिलेर काम गर्नुपर्ने कुरामा जोड दिनुभयो। बोधिसत्व विहार काठमाडौँको आर्थिक सहयोग र लोकदोहोरी गीत प्रतिष्ठान गुल्मी शाखाको समन्वयमा स्वास्थ्य सामग्री गुल्मी जिल्लाका स्वास्थ्य संस्थालाई हस्तान्तरण गरिएको छ। विश्वभरका बौद्ध धर्ममा आस्था राख्नेहरूले सङ्कलन गरेको करिब 30 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री गुल्मीका विभिन्न स्वास्थ्य संस्थामा वितरण गरिएको लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीका अध्यक्ष बसन्त खत्रीले जानकारी दिनुभयो। बोधिसत्व विहारका प्रमुख शान्त शर्मा, हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाही, कलाकार तिलक बस्नेत लगायतको समूहले उक्त सामग्री हस्तान्तरण गरेको हो। स्वास्थ्य सामग्रीमा 20वटा oxygen concentrator, mask, gloves, PPE, sanitizer लगायत रहेका छन्। गुल्मी अस्पताल, इस्मा, अर्जे, हर्दिनेटा, गुल्मी दरबार, रिडी, श्रृङ्गा, दुबीचौर र शान्तिपुरका स्वास्थ्य संस्थामा उक्त सामग्री वितरण गरिएको हो। साझा समाचारमा अब खेल समाचार। चेक रिपब्लिककी बारबोरा क्रेसिकोभा फ्रेञ्च ओपन टेनिसको फाइनलमा पुगेकी छन्। उनले पहिलो पटक कुनै पनि ग्रान्ड स्लामको फाइनलसम्मको यात्रा गरेकी हुन्। 3 घण्टासम्म चलेको सेमी फाइनल खेलमा 25 वर्षीय क्रेसिकोभाले 7-5, 4-6, 9-7 को सेटमा मारिया सकारीलाई हराएकी हुन्। क्रेसिकोभाले फाइनलमा 31औं बरियातकी एनास्तासिया पेम्भुचेन्कोभाको सामना गर्नेछिन्। पेम्भुचेन्कोभा समेत पहिलो पटक ग्रान्ड स्लामको फाइनलमा पुगेकी हुन्। उनले पहिलो सेमी फाइनल खेलमा स्लोभानिकी तमारा जेन्सेकलाई 7-5, 6-3 को सोझो सेटमा पराजित गरेकी हुन्। 29 वर्षीय पेप्लुचेन्कोभा टेनिसको प्रतिभामा खेलाडी भए पनि हालसम्म ग्रान्ड स्लामको सेमी फाइनलसम्म पुग्न सकेकी थिएनन्। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कृष्णचन्द्र नियुक्त, आइतबार सम्ममा मन्त्री परिषद विस्तारको सम्भावना। बनभोज खान जाँदै गरेको सरकारी जीप प्युठानमा दुर्घटना, दुर्घटनामा परी जीप चालकको मृत्यु। र बारबोरा क्रेसिकोभा फ्रेञ्च ओपनको फाइनलमा। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।